हजुरलाई मिडियाले कि मलाई मिडियाले चाहिँ मेरो र इबुको फोटो हालेर माथि अनि नेपाली ब्रोको फोटो तल राखेर अनि नेपाली ब्रोको छोरालाई नेपाली ब्रोको बुढीले कति धेरै माया गर्नुहुन्थ्यो, नेपाली ब्रोको बुढी यिनै हुन् भनेर हालेको छ कि मलाई आज देखाउनु दिदी भन्नुभएको छ।
हो नि हजुर, हाल्नु पर्यो नि। ठिक छ।
बाबु भर्खर सुत्यो होला पहनै बिचरा, मलाई अघि नै देखाउनु भन्नुभएको छ, म देखाइदिन्छु एकचोटि मेरो पुन्टुरेलाई। हे बाबु, यिनीहरू सुते कि के गरे होला, यिनीहरू कति बिजी भएका मोबाइलमा। ए बाबु, यत्रो ब्ल्याङ्केट किन खोज्ने? ब्ल्याङ्केट
हे बा हो, के गरी सुते त्यो?
अब मिलाउने हो कि यहाँ?
यो त लुइको आमा।
अनि तिनवटा सँगै सुत्न पर्ने अनि।
आमा।
ल हेर तिम्रो छोरो यहाँ।
अन्त त्यो त के ओ बाबु सुतिरहेछ हजुर। हेर्नुहोस् त, मजाले सुतेछ, कति ज्ञानी छ। राति सुहायो भने मात्रै खनखन गर्छ, न उठ्दैन नि, कस्तो ज्ञानी भएर सुत्छ बिचरा। ऊ अर्को ठुलो बाबु।
मम्मी पानी।
ए हो नि हजुर, कहिले कहिले सोध्छ अनि अफिस गएको छ भनिन्छ, कहिले विदेश गएको छ भनिन्छ, अनि त्यही भएर नि सुत्छ।
कति के गरेर सुत्न देखाएको छ मोबाइल?
हो नि हजुर, कस्तो पापी अपराधीले।
गेम खेलेको तँलाई पक्का त गेमबाट पैसा आउँछ, हार्यो भने जान्छ।
आउँछ आउँछ, बोर्डिङमा हाल है आज, आज के गेममा हाल।
आइज नि त्यतापट्टि आइज। झन् अहिले मैले बिहान भनेको कुरो गर नि गर्दैन।
कसलाई?
के दिदी?
कसलाई भने?
जेनिसलाई।
के गर्नु थियो?
मलाई सबैले दुनियाँले सोध्नु भयो, बाबुले कहिलेबाट बिजनेस सुरु गर्छ भनेको छ। मैले अर्को हप्ताबाट गराउँछु बाबुलाई, अर्को हप्ता गर्छन् छोराहरूले बिजनेस भन्दैछु, यस्तो गर्दैछु उस्तो गर्दैछु भन नि त, लाइभ बस नि त, थाहा हो नि त सबैलाई भनेको क्या दिदी मैले।
त्यही त, अब ठुलो बाबुले गरिरहेको छ, त्यसमै थपेर फेरि गर्छन् भन न।
त्यही भनेर म त्यही त नि। अब उनीहरू अब के त्यो भन्दा नि अर्को नयाँ बिजनेस के गर्न मन लाग्यो गराएको, बोल्नै लजाउँछ दिदी, बोल्नै लजाउँछ, लाज लाग्छ आन्टी भन्छ, लाज लाग्छ भन्छ।
गराछ। ए होइन हजुर, होइन, यतै बस्छ। अनि आज गएको छन् उतातिर, बाबु सानो बाबुलाई खेलाउनु लगाएको थियो, अनि आज उतै बसेको, भोलि आइहाल्छ नि यतै।
ए बाल्टीको चाहिँ त्यो कान्छी बाल्टीको कुमाले पानी हो। बाल्टीको हेर त सुत्नु मम्मी रे, त्यो तनावलाई केस गर्नु न, त्यसलाई केस गर्नु न भन्नु, केस गर्नु न दिदी भन्नुभएको छ। गर्ने हो। धेरै राम्रो दिदीको हाम्रो अफिसको मेरो नानी भन्दा 18 दिन कान्छो छ बाबु रे निता। ए हो
कुराले उसको दिमागमा के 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 चलाइरहन्छ, सोचिरहन्छ होइन।
ए बाबुको घरमा को बस्छ?
तेरो मोबाइलले त जेनिस मलाई एकचोटि।
कोही पनि बस्दैन हजुर, अहिले ताला लगाइदिएर आएको छौँ।
सन्चै हजुर, महान हुनुहुन्छ। Thank you Saroj KC.
आधा अधुरो आधा अधुरो टाइपको कुराहरू गर्छ क्या उसले।
सन्चै हजुर, महान हुनुहुन्छ। Thank you, हजुरको आशीर्वाद लागोस्। एकजना भयो भनेर गाउने आउने हुन जति नै कुराइ पनि हुने होला दिदी रे। हो नि भरत घिमिरे, हो नि, एकदम ओडमा हुनुहुन्छ दिदी हजुर,
ल हजुर, ल ल हजुर, ल।
एकदम great.
मलाई त आज निन्द्रा आए जस्तो भयो, अन्त सुत्छु म अब।
Thank you, thank you. सुत सुत निन्द्रा ला सुत, म नि सुत्छु अब एकछिनमा सुत्नु।
आज सुत्छु म, किनभने आज म दुई आज मलाई दुई
सुत न, निन्द्रा लाग्यो हाले। यस्तो हो कि दिदी, मलाई त म त ह्याबिटै भइसक्यो, म त 12-1 बजीतिर सुत्छु। म त बसे पनि या नबसे पनि सुत्छु। म त एकछिन यसो बसौँ न भन्ने मात्रै हो, नत्र भने निन्द्रा लाग्यो भने झ्याप्पै सुत भन्छ, म नि सुते सुतै हुन्छु कि निन्द्रा लागेको बेला सुत्न पाएपछि त।
हो। अब ट्याक्कै निन्द्रा लाग्यो सुत्यो भने एक झपाट निन्द्रा आउँछु कुन दिन मलाई पनि।
त्यो मोबाइल चाहिँ भन्नु एकछिन है, त्यसलाई भन्नु। दिदी खाना खानुभयो भन्नुभएको छ गीता।
हस् हजुर हस्।
के त्यही चौकीमा जान्छु म 11 बजे, त्यो मिडियालाई रिपोर्ट गर्न जान्छु। अनि तपाईँलाई पनि टाइम भयो भने जाउँला नि दिदीबहिनीसँगै 11 बजे 12 बजे कति टाइम हुन्छ मलाई फोन गर्छु म।
जाने हो, जाने हो। अस्तिको निवेदनमा त्यसलाई बोलायो भने बोलाएपछि जानुपर्छ।
अँ अँ थाहा छ मलाई।
ल सबैलाई good night, bye
by दिदी,
bye,
good night Ambika दिदी, टेक केयर भन्नुभएको छ सबैले।
good night. हस् हजुर, गुड नाइट हजुर।
मेरो अम्बिका दिदीलाई हेर्न पनि मिल्छ क्या यहाँ पन है म यहाँ
हेर हेर हो नि हजुर, मिडिया मार्फत के गर्ने यो मिडियाहरू नि झोले न फुलेहरू ताइन तुइका हुन्छन्।
अनलाइन मिडिया नै हो दिदी।
अनि त्यसको भोलि खैरात रहँदैन।
दिदी सन्चै सन्चै छु हजुरहरू नि।
फ्रिजमा राखेको छु।
ए खाना भयो हजुर, खाना भइसक्यो। ए तान्न मिल्दैन है, हो नि। ए होला हजुर, ए हो र, बोल्नुपर्छ नि हजुर, के गर्नु, मरेर लाने के रहेछ र।
दिदीहरूलाई नमस्कार भन्नुभएको छ। नमस्कार। त्योभन्दा पनि देशको फ्यामिली खराब हो। कल रेकर्ड कहिले आउँछ सिस भन्नुभएको, अझ टाइम लाग्छ भन्नुभएको छ।
फ्यामिली ऊ सबै एकमेष्टी भएको हो हजुर, सबैजना
यसले उहिले भन्नुभएको छैन। हामीले धेरैको कल रेकर्ड निकाल्न लागेको हो नि त हामीले। अब एकैचोटि कति
हो नि हजुर, बोल्नुपर्छ सबैजना मिलेर।
कान्छी सिस बस्ने कता होस्, कान्छी बस्ने कलङ्की
पूजाले त भिडियो हाल्न थालिसकेको अरे नाचेर। हिजैबाट हालिसकेको थियो।
व्यक्ति सुन सिस भन्नुभएको छ।
त्यसको साउ। ए हो।
भ्युज र पैसाको लागि यो भिडियो यति गरेका छन्, भ्युज र पैसाको लागि यो भिडियो यति गरेका छन् आजभोलि हो नि।
ए हस् हजुर, हस् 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 हजुर
एकदम राइट हो। म अचम्म लाग्छ कि मलाई। अम्बिका दिदी,
हजुर।
एउटा को मान्छेले हो मैले देखेको थिएँ, नाम ठ्याक्कै बिर्सेँ मैले, जेनिसको र इबुको फोटो बनाएर काखमा लिएर म बाबुहरूलाई जिन्दगीभर कुनै कुराको नि कमी हुन दिन्न भनेर टिकटकमा हालेको क्या।
कस्तो भाइ
हामी त्यस्तो भनेको एकदम राम्रो हो नि, फोटो हालेर मात्रै होइन क्या, अगाडि आएर देखाउन सक्नु पर्यो
कञ्चन दिदीले गर्दा पऱ्यो होइन, अहिले कञ्चन दिदीहरूसँग
होइन र?
मैले त्यही त भन्छ नि भनेको, सायद एकल फोन पनि अहिलेसम्म,
फोटो त तिमीले पनि हाल्छौ, मैले पनि हाल्छु, सबैले हाल्छन्
सायद अहिलेसम्म एकल फोन पनि आएको छैन होला कि।
हो नि हजुर। नचाहिने आएर बोल्छन्, बोले पनि के गर्नु त हजुर, अब हुँदैन नि, फर्किन्छ। नखाएको बिक्स लाग्दैन, खाएपछि मात्रै लाग्ने त हो नि।
हो। हेलो दिदी भन्नुभएको छ रोसमा रेशमा।
हेलो हेलो हजुर।
हजुर
नभएको
दिदी बाबुहरूलाई आमाको नदिनु सुमित्रा भाइरल हुन्छ भनेर एकदम हो नि, त्यही भन्छु मैले त। हजुरहरू जस्तो भने हजुरहरू जस्तो मम्मी हुनुहुन्छ बाबुहरूको। हजुर हजुर एकदम टाढा टाढा छन् दिदी बहिनी जसले तर मेरो परिवार दिदी कहाँबाट बस्नुभएको रहेछ अरे। हजुर टाढा टाढा छौँ, अब नजिक नजिक बस्छौँ अब केही महिनापछि। लभ you to रे दिदी, thank you दिदी। बाबु खोइ भने बाबु सुती एउटा बाबु, अर्को बाबु यतै छ। बाबुहरू सन्चै छन् दिदी, सन्चै छन्। दिजूको कता छन् दिजु भन्नुभएको छ। छोराहरू कोही उता माथि छन् दिदीसँग, कोही मसँग छन्।
इबु खोइ दिदी? इबु सुत्यो, भर्खरै सुत्यो इबु, सुत्दैछ।
हजुर, thank you हजुर हेर्दोकोमा।
आइरहेको छ दिदी। केस इन्डिङ छ, 4 दिन भयो। सानो बाबु रे, सानो बाबु भर्खर सुतेछ यहाँ।